नमस्ते, नमस्कार सम्पूर्णमा। आज यो के भन्छ मनी प्लान्ट, पैसाको रुख, यसमा चाहिँ हेर्नु यस्तो फोहोर रहेछ। अनि त्यसैलाई सरसफाइ गरेको। अनि यहाँ हाम्रो हेर्नु न चराले गुण लगाएको उहिल्यै हो। अब यहाँ आएर बस्छ नि, फाल्दिन नि भएन। यस्तो सरसफाइ गर्ने आज
यो कस्तो कपडा हो र यो?
सरसफाइ त अब दिनदिनै चल्छ। दिनदिनै भन्नाले हप्ताको एकचोटि यसरी सरसफाइ गर्नुपर्छ, किनकि आफ्नो यो जुन यो फुलहरू लगाएको छ यिनीहरूलाई सरसफाइ गर्नुपर्छ। सरसफाइ गऱ्यो भने बल्ल राम्रो हुन्छ। त्यही भएर आज पनि यो यहाँ सुकेका पातहरू जति पनि छन् यस्तो निकालिदिनुपर्छ। तपाईँहरूले पनि आफ्नो फुलबारी बनाउनु भएको छ भने यस्तो निकालेर फाल्यो भने राम्रो हुन्छ।
धेरै राम्रो। खुब आइपुग्नु आफ्नो।
यसरी यो नयाँ टुसाहरू यसरी पलाएका छ। यो टुसाहरू पलाएर यसो भयो भने राम्रो देखिन्छ। हेर्नु टुसाहरू कति पलाएको छ, अलि राम्रो भएको देखिएको छ। अस्ति मैले यसको पुरै सरसफाइ गरेको, पात पनि सफा गरेको, फेरि धुलो भइसक्यो रहेछ। हेर्न सक्नुहुन्छ मनी प्लान्टको यो पुरा घरलाई नै घर वरिपरि लगाउने भन्ने सोच गराएको छु। अहिले यसको पुरा यहाँदेखि यहाँसम्म पुगेको छ। यहाँसम्म पुगेको छैन, उहीँ तलैसम्म पुऱ्याउने हाम्रो सोच छ। अनि के गर्दै हो त नि तैँले फेरि यहाँ?
केही नै यहाँ काम गर्दै।
काम त गर्न पर्यो। यस्तो
तल मेरो जुत्ता नि पलाएछ है अब।
हेर्न सक्नुहुन्छ अहिले ढकमक्क भएछन् हाम्रा फुलहरू पनि हरियो।
हिजो झुसिल किरा कति लागेर जम्मै झुसिल किराले यस्तो पुरै खाएर मारिदिए। कति थियो झुसिल किरा।
ए यसमा थियो, त्यही त यस्तो।
यसमा उ त्यसमा कति मारेको।
अब यो बिरुवाहरू हरियो हुने समय आयो। वसन्त ऋतु लागेसँगै यो हरियाली एकदम राम्रो भएको छ।
यहाँ न यहाँ अलिक छैन होला अब किरा सिरा कम थियो किरा।
सरसफाइ पनि गर्नुपर्छ, त्यत्तिकै हरियो हुँदैन। यो सरसफाइ गर्ने चाहिँ नि हाम्रो क्रेडिट फेरि यता जान्छ। हामीले त्यसो अलिअलि उचालेर बोक्ने यताउता गर्ने, गोडमेले सबै उसेको हुन्छ।
त्यो रुखलाई यता राख्नु पर्यो है अब।
राख्ने हो। हिजो हावा आएर न बाइक यहाँ राख्न पाइयो न हुरी यत्रो आएर बाइक उता भाइको घरतिर राखिएछ हिजो साँझ।
कत्रो आएको हुरी पनि अनि त्यो त रुखै पटालिदियो,
यो फुललाई चाहिँ यसरी ढुङ्गाले अछटेर राखेछ। यो के भन्छन् यसलाई,
ढलायो कि बङ बङ। क्रिसमस ट्री
क्रिसमस ट्री हो कि के हो? यसलाई यसरी यहाँ ढलाएर यहाँनिर हुन्थ्यो नि त, यो ढलाएर यतातिर सारेको साँझ। यो हामीले अस्तिको हप्ता लगाएका लालेपातीहरू पनि पलाउँदैछ। ए भर्खर सुरुवात हुँदैछ पलाउनको लागि। यहाँ कोही पलाइसकेछ, यो यति पलाउँदैछ दुइटा।
यो पलाइ भ्यायो। अब एक हप्तामै टुसा आइसकेछ भाइ। यो त 2 हप्ता भयो के, कति फोहोर भयो हेर्नु न, सफा गरेको हो के अरे फेरि।
हेर्नु न, यो दुइटा गमला खाली छ। कसैसँग राम्रो फुल छ भने हामीलाई दिनु न हौ। सोप्न
यत्रो भएको रहेछ भाइ यो त मभन्दा अग्लो।
सबै यस्तो भएको छ। ल ठिकै छ, हामी सरसफाइ गर्दैछौँ।
म त
पङ्खाको लग जुन छ यो अलिकति छोटो भएछ, त्यो कारणले गर्दाखेरि अलिकति लामो बनाउनु पर्ने छ।
कन्सेप्ट भइहाल्छ
यो माथि पङ्खा ठोकिएर राम्रो भएन कि।
यसरी छरेर।
हामीले यतातिरको चाहिने चाहिँ बढाइसकेँ मैले, गएको हप्ता बढाएर यस्तो तलपट्टि बनाएँ, तर उतापट्टिको भने बनाउनु छ। यसरी यसलाई तल झार्नु छ। आजको काम यो हुन्छ, तर शनिबार आज बन्द पनि हुन्छ भन्ने सुनेको थिएँ। त्यहाँ यसो गएर हेर्न पर्ला के छ, त्यो बनाएर लिएर आउनु पऱ्यो कि। यो पङ्खाको डन्डी यही धेरै लामो भएर यसलाई छोटो गराउन जाने हो। यी छोरोले अब बाइक चलाउँदैछ भने म पनि अब यसमा चढ्छु। यहाँ एउटा ग्रिल उद्योग चाहिँ खुलेको रहेछ। अब हामीले यहाँ यो बनाउन भन्ने बनाइदिन्छन् कि नै हेरौँ, त्यो देखाएको छौँ, हेरौँ अब कस्तो हुन्छ। बन्छ कि नै दाइ?
बन्छ।
बन्छ। ल यदि अब तपाईँको हातबाट बनाइदिनु पऱ्यो हाम्रो पङ्खा चाहिने है, त्यत्तिकै माथि टाँसिएको छ, त्यही भएर
कति जति छोटो गराउनु पर्छ?
4 अमल जति घटाइदिनु न।
4 औँला।
4 औँला के फेरि जस्तो माथि जस्तो प्वाल छ नि त्यस्तै प्वाल पनि बनाउनु पर्छ। नाप्दै हुनुहुन्छ दाइले। दाइले पुरा अब मसिन चलाउनु लाग्नुभयो।
हाल्यो। फेरि ठुलो प्वाल सुरु भयो। छोडेर सकियो। छोडेर सकेपछि यहाँ फिनिसिङ दिँदै हुनुहुन्छ दाइले। ल, यो प्वाल रेडी भइसक्यो, यसरी बनाइदिनु भयो, उहाँलाई विशेष धन्यवाद। यो बाढी पीडितमा रहेको ग्रिल उद्योगको नाम त मलाई थाहा भएन। दाइ, यो ग्रिल उद्योगको नाम के हो हजुरको?
त्यही रहेछ के एमआर आल्मुनियम।
एमआर आल्मुनियममा ग्रिल उद्योगमा तपाईँ केही सामानहरू बनाउनु पऱ्यो भने भिजिट गर्न सक्नुहुन्छ भन्दै आज यो हाम्रो चाहिँ भयो।
ग्रिल। उद्योग।
विशेष धन्यवाद दिँदै दाइलाई विशेष धन्यवाद छ दाइ, यो बनाइदिनु भयो। यसको लागि यहाँ भिजिट गर्न सक्नुहुन्छ। हामी बाउसुरा आएको थियौँ। ल, यो भयो। अब हामी फेरि घर गएर यो पङ्खा फिट गर्छौँ। हामीले यो बनाएर त्यहाँबाट निस्किसक्यौँ। अब निस्केर त्यहाँ अलिकति हाम्रो घरमा चाहिँ नि त्यो ताडी के ताडी हुन्छ, त्यो एकदम मन पराउँछ नि त सबैले। त्यो कारणले गर्दाखेरि अब हामी त्यहाँ एकछिन ताडी लिने ठाउँमा पस्छौँ, जाँदैछौँ हामी। यो विद्युतमा यो जुन यो बिल बुझाइन्छ, विद्युतको बिल बुझाउने भन्दा अलिकति मासतिर त्यहाँ ताडी पाइन्छ। त्यो ताडी लिन जाँदैछौँ। छोरोले ड्राइभ गर्दैछ भने अब हामी त्यहाँ गएर त्यो ताडी लिनेछौँ। ताडी भएको ठाउँमा आइपुग्यौँ भने अब यहाँ ताडी पाइँदो रहेछ। यो ताडीवाला दाइ बस्नुभएको छ यहाँ। यो ताडी चाहिँ नि अब लगेर खानुपर्ने छ। अङ्कलजी नमस्कार। नमस्कार। यो ताडी हामीले पनि लैजाने भनेर आएको के, घर लगेर च्याप्प है। यो ताडी यो गर्मी महिना त अब राम्रो हुन्छ नि त होइन? ल, ताडी खान इच्छा छ भने सबैजना आएर यहाँ आउन सक्नुहुन्छ। यो बाढी पीडितको ठ्याक्कै अलि यता मासतिरपट्टि विद्युतको मासतिर यसरी लिएर जान सक्नुहुन्छ। कसरी यो बोतलको?
100 रुपियाँ।
हजुर, मेरा बा 100 रुपियाँ हो।
100 रुपियाँ।
यो खायो भने लाग्छ भन्छन्, लाग्छ कि नै?
लाग्दैन।
लाग्दैन। यो खालि गर्मी चिसो होस् भन्नेको लागि होइन? ल ठिक छ।
गर्मी के, ग्यास्ट्रिक के, पथरी के काम गर्छ।
ए, पथरीले नि काम गर्छ? ए, तपाईँको घर चाहिँ नि कहाँ?
भटौलिया।
हजुर?
भटौलिया। भटौलिया।
ए, भटौलिया। अङ्कलको घर भटौलिया अरे। भटौलियादेखि, भटौलिया पनि अलिक तलै पर्छ, उहाँदेखि यहाँ आउनुहुन्छ दाइ। जस यो भटौलीदेखि आएर यहाँ अब गर्मीमा यो गर्मी हिँड्ने यताउति हिँड्ने मान्छेलाई यो ताडी दिए, ताडी आफ्नो व्यवसाय पनि भयो एउटा, अनि त्यो पत्थरीलाई पनि ठिक गर्छ अरे, ग्यास्ट्रिकलाई पनि ठिक गर्छ अरे, त्यस्तो रहेछ सुविधा चाहिँ नि। अब यो हामीले पनि लगेर एउटा बोतल ट्राई गर्दैछौँ। एउटा बोतल दिनु दाइ हामीलाई नि। ताजै हो नि होइन?
ताजा, ताजा।
ल ल ल, ठिक छ। यो ताडीको रुखै हुन्छ?
रुखै हुन्छ।
ए ल, यो निकाल्ने कसरी त यो ताडी?
कसरी निकाल्ने हो? कम्मरमा रसी, खुट्टामा रसी चढेर माथि जाने निकाल्ने हो, उताबाट।
ए, माथि चढेर उसैबाट निकाल्नुपर्छ। यो खुसबुलाई सरप्राइज हो, खुसबुले रुचाउँछ धेरै। खुसबु यहाँ हेर्न,
ए, मेरो फेभरेट।
यसलाई ल्याइदिएको कि मैले है।
Thank you. Thank God, thank you.
ल, यसरी यो खुसी भएछ, मुखमा के पोतेर बसिरहेछ यसरी।
लास्टै बेइज्जत भयो मेरो त
अब ताडी खाने सुत्ने अब।
के सोध्छ मलाई छ्या।
ल, यसरी लिएर आइसक्यो। अब हामीले लिएर आइसक्यो भने अब यहाँ यो लगाउने, अब यो निकाल्ने काम हुन्छ, यो निकालेर अब यो लगाउँछौँ। अब यसलाई यसरी लिएर आइयो, अब यहाँ यसरी लाउने। अब तार कहाँबाट निस्किने? ए, यहाँबाट नि तार त, तार निस्किने त। ला, तार त वहाँबाट खोल्न पर्छ त। ए, यहाँ अर्को तार लाउनु पर्छ नि त। अनि छ तारले नि त पहिलातिर तार खोलिरहेको छ, तार चाहियो, तार नभइकन हुन्न।
छ त तार छैन र? के गर्यो?
देखाउन नि हुन्न मान्छेलाई।
कहीँ माथि राख्ने भएर होला, पङ्खा पनि धेरै फोहोर हुन्छ, बेला बेला निकालेर सफा गर्नुपर्ने। यस्तै हो जिन्दगीको गोरेटोमा।
गाई तार धेरै छैन है,
तार धेरै पनि चाहिन्न गाइस, प्रब्लम भयो, यो तार धेरै मोटो भयो, यसमा भएन। अब मसिनो तार खोजेर मसिनो तार हाल्ने, अनि त्यसपछि बल्ल हुन्छ। यहाँ पहिल्यै सुरु भयो कि गडबड भइहाल्यो, त्यही हो। ल गाइस, यहाँ यसरी फिट गरेछ, फिट गर्न चाहिँ साह्रै गाह्रो छ हौ हाम्रो त यो। ल एक दिन शनिबार आउँछ, शनिबार पनि फुर्सद छैन तैँले त।
शनिबार आउँछ, एक दिन शनिबार आउँछ, शनिबार पनि के के हो के के हो।
सो गाइस, पङ्खा फिट भइसक्यो, ए कुद्दैछ, तल पनि आयो, यसरी भयो। ए बल्ल ठ्याक्क मिलाएँ। बडा गाह्रो छ यो घरको कामले पनि, कहिले के कहिले। मलाई के लगाइदिन्छु भन्दै आएछ, यो के लिएर आइगोस्?
राइसको फेस मास्क।
म लाउँदैन।
अघिसम्म मानिसक्नु भएको थियो हजुरले, भिडियोको लागि एक्टिङ गर्नुभएको केही होइन भनेका साथीहरू, बाबाको गाइजहरू।
केही होइन, म केही मानेको थिएन,
हट्नु
मैले लाउन्न त भनेको छु, यसले जबरजस्ती गर्दैछ।
हट्टै लगाइदिन्छ अब। छि प्लिज न,
अँ म लाउन्न। अनि मेरो मुखमा लाउने कुरा अनि तैँले गरेर भनेर हुन्छ र?
ग्लास स्किन हुन्छ के त्यही यति धेरै बनाउनु
नलाउने दारी दारीमा लगाइदिनुहुन्छ।
ए नलाइदियो के, नलाइदियो राम्रो हुन नखोज्दा किन नलाइदिनु पर्छ नि त्यहाँबाट, ए मेरो मुख कालो ए भन्नेलाई।
त्यही भन्नु।
के अरे आफूले पनि थुतुनो पोतेर बसिरहेछु रे, म त्यही रहेछु।
अब लगाइदिन्छ है साँच्ची, आँची म गर्नु मान्छे पहिला
ल यसरी के लगाइदिँदैछ? आछु चिसो छ त
चिसो त हो नि लाउने,
फ्रिजमा राखेर बा
यो मुखा लाउने, ए भात खाने चिज पनि यस्तो।
जति त
उसले लगान बुरुसले
म हातै लगाइदिन्छु।
सुकाउनु पर्छ
20 मिनट राख्ने हो, सुकिन नसुक्ने सुकिन धुने हो। यस्तो खतरा ग्लास स्किन हुन्छ, हप्तामा 3 चोटि लाउनुपर्छ।
हल्का ओहो यसको आँखा
यता फर्किने, यता यस्तोमा हो, दारीमा लगाइदिन्छु,
यता खसो।
दारीमा लगाइदिन्छु बाबा। त्यहाँ एउटा बौला र उदुम छ, के को हातमा चढेको कुनै त्यसलाई,
तँलाई के को चढेको नि?
म त राम्री हुने हातमा चढेको।
सम्झिने मुटु फेरि।
यस्तो पनि लाउनु पर्छ। के के हो के के यो बडी बनाएर पछि छिटो सकमला भनेर होला नि।
यो कोरियन उस हो के, कोरियन स्किन केयर हो।
ओहो त्यही पो त कोरियन जस्तै देखिरहेछ आज। यो त कोरियन जस्तै देखिन्छ।
लास्ट बेइज्जत गर्नुभयो छ्या यो बाबा त अति।
खै हेरौँ तेरो फेस।
ल हेर्नु है साथीहरू,
फेस मास्क लगाएर यस्तै।
टिकटक बनाउने भनेको भिडियो बनाउन छ, यस्तो यसो त्यसो कतिखेर बनाएर भ्याउने हो भिडियो। ए आमा, हेलो, त्यो धुने बेला भयो के, 20 मिनट राख्ने हो कि 1 घन्टा भइसक्यो।
हाम्रो टिकटक बनाउने तयारी हुँदैछ। दुईटा टिकटक बनाइसक्यौँ, दुई तिनवटा बनाइसक्यौँ। अब फेरि स्क्रिप्ट यहाँ यसरी
ह्यान्डराइटिङ
यस्तै स्क्रिप्ट लेख्दैछु। आफू चाहिने यहाँ दिमाग सिमाग लाग चढ्दैन, आफू यस्तरी रिल्याक्स भएर अब ह्यान्डराइटिङ यस्तो छ कि हाम्रो बुढीको। चिरचिर गर, टाइम पास गर्ने काम धेरै नगर। गइ फेरि उहाँ ताडीको जुस खिलाउँदै।
क्यामेराम्यान लिएन हेर त।
फाइनली गाइज, आजको दिन पनि यसै गरेर रमाइलो गरेर कतिखेर के कतिखेर के कहिले कता गर्दा गर्दै यसै गरेर हामी टिकटक भर्खरै बनाएर आयौँ। टिकटक बनाएर सब गरेर आयौँ। अब चाहिँ नि
ऊ जन्सन आयो गाडी चलाउँदै
सबै गरेर थाकियो। अब हाम्रो सानो कता छिन्?
आऊ लाउ मम्मी आऊ, छिटो छिटो छिटो।
सानो यहाँ आऊ त, हेलो भन्देऊ त, हेलो भन्देऊ त। कान्छ खालि यहाँ आऊ, यहाँ आऊ।
कुकु गरिदेऊ के?
कुकु गर्दै त। केही होइन।
भ्लगमा हो के तिमीलाई देखाउन लागेको, अब भाइरल गराइदिने हो तिमीलाई, बुझ्यौ?
ल गाइज, आजको भिडियो यहीँ नै अन्त्य गर्छौँ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हामीलाई यसरी नै माया गरिदिनुहोस्। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई, फेसबुक पेजलाई फलो गरेर जोडिन सक्नुहुन्छ अनि कमेडी भिडियोहरू पनि हेर्न सक्नुहुन्छ भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार।
नमस्ते।